हेलो गाइज, मेरो लुगा चाहिँ यहाँ यति छ गाइज है। Hello guys, welcome back to my YouTube channel. म चाहिँ यहाँ भ्लग बनाउँदैछु। अनि यहाँ मेरो सानो पुचुङ्रे मेरो भतिज छ, पुचुङ्रे मेरो भतिजका युट्युबमा हाई भनिदेऊ छिटो। सबैजनाले युट्युबमा सब्सक्राइब गरिदिनु अङ्कलको भन्नु छिटो,
सबैजनाले युट्युबमा
को च्यानललाई
अङ्कलको च्यानललाई सब्सक्राइब गर्नु।
गरिदिनु। Bye bye.
Bye bye.
अनि साथीहरू म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, ए हेर्नु, यो चाहिँ सेकेन्ड ट्रफी हो। अस्ति हामीले राखी स्मृति नकआउट फुटबल प्रतियोगितामा चाहिँ यो भेटरान्सको होइन, यो सेकेन्ड ट्रफी। अनि अर्को यो अर्को हेर्नु साथीहरू, यो पनि सेकेन्ड ट्रफी नै हो गाइज है। तर यो चाहिँ खुल्लाबाट हाम्रो सायाबुङ खेल सङ्घले सेकेन्ड भएर चाहिँ ल्याएको ट्रफी हो, त्यही भएर मैले राखिरहेको छु। यो चाहिँ अब एक दुई दिनमा माथि राख्नुपर्ने छ गाइज है। हेर्नु ट्रफी बबाल गाइज है। होइन, म चाहिँ आज चाहिँ मेरो अस्तिको लुगाहरू 17 थाक छ क्या धुनुपर्ने। अनि त्यो 17 थाक लुगाहरू धुनको लागि चाहिँ म आज जाँदैछु यता। साँच्ची हाम्रो आमा हुनुहुँदो रहेछ यता। आमा, आया। आमा के साह्रो रिसा हो आमा तपाईँ त यार। आमा साह्रै रिसा हुनुहुन्छ है गाइस। सानो सानो डल्ली डल्ली भए पनि आमा साह्रै रिसा हुनुहुन्छ नि। आमा तपाईँलाई आमाको भिडियो हाल्न, आमाको भिडियो हाल्न भन्ने मान्छेहरू मात्रै छ कि धेरै आमामा। तर यस्तो गर्नुहुन्छ यी साथीहरू, आमाले चाहिँ भिडियो गर्नै मान्नुहुन्न। के गर्नु म, कसरी हाल्नु भिडियो भनिदिनु पऱ्यो, आइडिया दिनु पऱ्यो गाइजी। अब आमा आया एक उयो खाइयो एक बाटा। साथीहरू यस्तो चाहिँ आमाले मान्नुहुन्न भिडियो बनाउनु, अनि त्यही भएर मैले बनाएको छुइनँ। अब लुगा धुन्छु गाइज है। अब लुगा धोएको भिडियो चाहिँ बनाउनु मिल्छ मिल्दैन थाहा छैन, हेर्दै जानु होला गाइज। यहाँ चाहिँ यस्तो छ गाइज खोर्सानी, यो चाहिँ डल्ले खोर्सानी। पात हेर्नु त यहाँ कत्रो कत्रो छ, हेर्नु त पात बबाल फस्टाएको क्या। यो चाहिँ हाम्रो दाई लक्ष्मण दाईले रोप्नु भएको खोर्सानी हो है गाइज। अनि यहाँ चाहिँ यो के फुल भन्छ यसलाई, गोदावरी फुल हो यो चाहिँ गाइज है। यस्तो छ गाइज मेरो घरमा चाहिँ होइन। अब चाहिँ लुगा धुन्छु म गाइज होइन। अनि अहिले भरे लुगा धोइसकेपछि भेटौँला, बाई बाई। मेरो लुगा चाहिँ यहाँ यति छ गाइज है। यहाँ पनि भिजाएको छु, त्यसपछि यहाँ पनि चाहिँ तन्ना छ हो, यहाँ टी सर्टहरू छ, सर्टहरू छ, प्यान्टहरू छ, यति छ। फेरि साबुनले पुग्दैन होला जस्तो लागिरहेछ मलाई जहाँसम्म। अब चाहिँ म लुगा धुन्छु, लुगा धोइसकेपछि भेटौँला है त गाइज। साथीहरू मैले चाहिँ लुगा धोइसकेँ हो। यो यहाँदेखि उताको सबै मैले धोएको लुगाहरू हो है गाइज। अनि यता चाहिँ यिनीहरू सबै लुगा धोइसकेँ मैले। कम्तीमा नि एक ट्र्याक्टर जति लुगा धोइसकेँ। अनि अहिले चाहिँ पानी परिरहेको छ हो साथीहरू। मकै पनि खै यसपालि त फल्ला जस्तो लागेन हौ। हेर्नु त यत्रो यत्रो छ घोगा। ए हेर्नु त यो जुङ्गा सुकिसक्यो, घोगा यत्रो छ। अब कसरी यसलाई चाहिँ अब यहाँ हेर्नु न, यो हाँगामा चाहिँ घोगै छैन यो मकैको। यो त के भयो र अनि यहाँ छैन, यसमा छैन, मकैको घोगै छैन, के भएको हो यो? हेरौँ त यी मकै मल छैन भन्दा नि यत्रो यत्रो उयो निस्किरहेछ। के अनिकालै लाग्नु आँटेको के हो यो त यार? टेट अचम्म भयो नि गाइस। यस्तो पानी परिरहेछ है साथीहरू हाम्रोतिर चाहिँ। यहाँ चाहिँ मेरो वाइफाई देख्न सक्नुहुन्छ साथीहरू, चलिरहेको छ।
यहाँ हाम्रो पुतली हुनुहुन्छ। हेलो, हात दे, हात देऊ छिटो। आमा लुकाउँछ त्यसले त हात त हात दिएन। यसको नाम चाहिँ पुतली है साथीहरू। छिटो छिटो, पुतली यहाँ छ हो। यताभित्र हाम्रो को को हुनुहुन्छ अब घरभित्र देखाउँछु। यता हाम्रो आमा हुनुहुँदो रहेछ। आमा एउटा क्वेसन क्या, ऊ त्यहाँ तलको त्यो मकै के भएको हो म्याडम? हेलो, ए त्यो के अरे यत्रो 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 उयो निस्किरहेछ अनि घोकै छैन,
फलेको के भयो? त्यो नफलेको।
के भएर?
साडी साडी बसेर।
हँ, साढे वर्ष मल बढी भएर पो होला। हँ? ए भगवान्, तपाईँ कस्तो मान्छे हो, तपाईँको भिडियो यहाँ हाल के भनेर मैले काबु बनाइसकेँ, तपाईँ त्यस्तो नगर्नु न, मलाई कुट्नु मात्रै कुट्नुहुन्छ भिडियो बनाउनु बित्तिकै साथीहरू हो, गाह्रो छ मलाई। मेरो माछाहरूले चारो खाइरहेछ, देख्न सक्नुहुन्छ गाइस। यहाँ पर बित्तामा नै खाइरहेछ, हल्लाइरहेछ पात हो। आजको साथीहरू यस्तै यस्तै होला है भिडियो, अब केही छैन, कतै जानु छैन मलाई हो। उता राइटरतिर जाउँ भनेको छातै छैन हो, छाता मागौँ भने मारिहाल्छ हो। अस्ति एउटा छाता बिर्सिराखेर माथि काममा जाँदा, अब यो छाता माग्नै भएको छैन हो गाइज। के दिनुहुन्छ आमा?
छाता।
ओ यस्तो रिसाउनुहुन्छ हौ, बोलाउनै हुँदैन आमालाई, फेरि हाँस्नुहुन्छ आफै। रिसाएर आफै हाँस्ने मान्छे चाहिँ पहिलोचोटि देखेँ मैले। यसो छ है साथीहरू, पुतली लाग्यो। यहाँ आइज, कहाँ आएको? कुकुरलाई भनेको त्यो मान्छे पो झन्डै आयो। यहाँ आइज, कहाँ गएको भनेको कुकुरलाई भनेको त्यो मान्छे पो झन्डै आयो। ल ए के भएको लो साथीहरू, यो यस्तो के भएको बोक्छ होला हामीलाई त, यस्तो पहाड छ यता हो, यतातिर यस्तो पहाड छ हो, अनि यो खोल चाहिँ नजिकै छ हो, हामीलाई त बोक्छ होला यसपालि नि आमा, बोक्छ होला नि हामीलाई त आमा, बोक्छ होला। हेर्नु त साथीहरू, यी पानी परे यस्तो छ, दिनभरि पानी पर्छ, अनि के अरे दिनभरि पानी पर्छ हो। अनि फेरि खोला ऊ यहाँ नजिकै छ, ऊ आज नि बढेछ हो, बोक्छ होला हामीलाई, गाह्रो छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु र लाइक कमेन्ट सेयर पनि गरिदिँदै गर्नु होला। यो मेरो सेकेन्ड भ्लग हो, अबदेखि चाहिँ म बिस्तारै कन्टिन्यू गर्नेछु भ्लगलाई। अहिले मेरो युट्युब च्यानलमा 1100 सब्सक्राइबर चाहिँ पुगेको छ, त्यही भएर म चाहिँ युट्युबमा अब भिडियो कन्टिन्यू गर्नु पर्यो भनेर सोचिरहेको छु। तपाईँहरूले एकदम साथ दिनु पर्यो। फेसबुकमा अब जसरी माया देखाइदिनु भएको छ त्यसरी नै देखाइदिनु होला युट्युबमा पनि। फेसबुकमा पनि अब मेरो सबै भिडियोहरू त भाइरल छैनन् होइन, तर कतिपय भिडियोहरू गएको छ, नगएको भन्न मिल्दैन होइन। त्यतिको गयो भने पनि युट्युबमा त्यतिको गयो भने एकदम धेरै ठुलो कुरा हो होइन, फेसबुकमा जति गयो भने। त्यही भएर भिडियोलाई चाहिँ एकदम लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइज है। अनि धेरै डिमान्ड चाहिँ मेरो भिडियो मेरो कमेन्टहरूमा चाहिँ आमाको भिडियोको डिमान्ड आउँछ। म बिस्तारै बिस्तारै अब आमालाई बानी गराउँदैछु होइन। अब त्यस्तरी अब क्यामेरा फेस गर्ने उहाँहरूको अब उसले छैन नि त, अहिलेसम्म बानी छैन होइन, त्यही भएर हो। अब बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदा उहाँहरू पनि बानी पर्नुहुन्छ अनि रेगुलर आउँछ भिडियो गाइज है। त्यसको लागि चाहिँ तपाईँहरूको सपोर्ट एकदमै जरुरी छ, सपोर्ट गरिदिनु होला। ल आजलाई यति भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।